दर्शकवृन्द, यति बेला भने युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा इकु अर्थात् सुलेमान शङ्कर पक्राउ परेका छन्। कलाकारको भेषमा युरोप पठाउँछु भन्दै रकम ठगी गरेको आरोपमा कलाकार सुलेमान शङ्कर इकु पक्राउ परेका छन्। इकु नामले चिनिने उनीलाई प्रहरी अनुसन्धान केन्द्रीय ब्युरो सिआइबीले पक्राउ गरेको हो। विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारहरूको रूपमा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने, विशेष गरी भौगोलिक रूपमा विकट क्षेत्रका मानिसहरूलाई युरोपेली मुलुकहरूमा राम्रो काम पाइने र आम्दानी समेत आकर्षक हुने आशा देखाएर उनले ठगी गरेका हुन्। उनको कम्पनी एसएनएस फेन्स प्रणालीको नाममा ग्लोबल आइएमई बैङ्कमा 15देखि 20 लाख रुपैयाँ जम्मा गर्न लगाएको खुलेको छ। कलाकार भिजामा विदेश पठाइदिने बहानामा उनले नक्कली भिजा बनाइदिने, नक्कली बैङ्क स्टेटमेन्ट लगायतका कागजात तयार पार्ने गरिएको थियो। उनलाई सिआइबीले बुढानीलकण्ठ स्थित हात्तीगैडाबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारहरूलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको सिआइबीका एसपी तथा प्रवक्ता गोविन्द्र बोगटीले जानकारी दिएका थिए। पक्राउ परेका इकु विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँहरूले यो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो गरेर जोडिनुहोला।